भन्नुहोस्।
उहाँ चाहिँ चाइनाबाट कोरोना भाइरसको बारेमा जानकारी दिने।
ओहो, कोरोना!
दाइ कहाँ कुरै नबुझेर।
कोरोना भाइरस आएर नेपालमा 3-4 जनालाई मारिसक्यो रे, आफूले कहाँ जाउँ र कहाँ भागौँ भइरहेछ। यो नकचरा नकचरीलाई चाहिँ लभ गर्दै डेटिङ गर्दै हिँड्नुपर्छ।
लथालिङ्ग गाउँका मान्छे कोही घर छत जाऊ, कोही बाँसा रुख जाऊ, कोही टुप्पा जाऊ, कोही सिस्ना घारेमा गयो लुका हे। यहाँ त मग्न खाले यहाँ त चाइनाबाट लथालिङ्ग, यहाँ त लथालिङ्ग गाउँमा चाइनाबाट कोरोना भाइरस आउँछ है। पखाला सरकारले सुन्दैन, कहाँ छ सरकार?
ए कुलबहादुर दाइ, हात तेरिका तपाईँ पनि यार, कुरा सुन्नु त। भाइरसको बारेमा ननचरो नचरो भएको के दाइ यार, हात तेरिका दाइ।
यी पनि आइया छोडेर
छोलिङ छ छु छोलिङ मेडिङ छ यहाँ चुचुनि जाँदा छोनु भने छैन।
गाउँमा के भन्छ क्या?
छैन, अब बाँच्यो होइन।
उहाँ भन्नुहुन्छ कि यो कोरोना भाइरस उपचार गर्यो भने सन्चो हुन्छ। यो कोरोना भाइरस भनेको मेड इन चाइना हो, आज छ भोलि छैन।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
कस्तो रहेछ हौ, अनि यो गोबर कहाँ लगेर राख्नु होला? ए मेनुका, मेनुका, तिमी कहाँ हिँडिरहेकी छौ? यतातिर आऊ न,
ए गङ्गा दिदी, के भयो त्यस्तो गरी किन बोलाउनु भएको?
तिमीसँग काम छ क्या मेरो।
ल ल म आइहालेँ है।
मेनुका हेर न, यो गाई बस्तुहरू त पहिले पहिले त मैले कति गाई बस्तु बाख्रा पाठा टन्नै पालेको थिएँ, सबै बेचिसकेँ, अहिले बाँकी एउटा मात्रै छ। यो गाईले छेरेर भनेको बर्बादै पारिसक्यो। लौ न, यो गाईलाई कसरी हुन्छ, के गरेर हुन्छ, एउटा गाहकहरू खोजेर लिएर आउनु पर्यो।
अलिकति मलाई दिने भए त म गराक खोजेर ल्याइहाल्छु नि।
दिइहाल्छु नि, गाहक मात्रै खोजेर लिएर आऊ न, म दिइहाल्छु नि तिमीलाई, हेरिहाल्छु नि तिमीलाई, यसो केही सागसब्जी खाने पैसा दिइहाल्छु नि।
ए हुन्छ दिदी हुन्छ, म सकभर खोजेर ल्याइदिन्छु, तर मलाई चाहिँ दरै चाहिन्छ है।
ए भइहाल्छ नि, म दिइहाल्छु नि, मान्छे मात्रै लिएर आऊ न, दिने काम त मेरो छँदैछ नि।
ल ठिक छ दिदी, म एकछिनपछि तपाईँको ग्राहक ल्याइदिइहाल्छु।
अब यो गाई जसरी भए पनि बेच्नै पर्ने भयो, यसलाई त सर सफाइ कसरी हुन्छ मैले गर्नु पर्यो। त्यो मेनुकी मान्छे बाठी छ, त्यसलाई जसरी भए पनि कस्टमर त ल्याएरै छाड्छु, जे होला होला बेच्नै पर्छ आज। यो गाईको सबै फोहोर लागेछ भने हेर, चिटिक्क पारेर त्यसलाई मात्रै बेचेर छाड्ने, जे होला होला। कता कता कुदिरहेको छ भन्
कहाँतिर छ त, कहाँतिर छ, कता मुख्य गाई हो के छ? म के हाम्रो गाउँमा त सस्ता गाई उतै सस्ता थिए, राम्रै राम्रो छ भन्ने ल्याउनु भयो। कहाँतिर छ गाई?
यो गाई एकदम राम्रो राम्रो जातको हो, साँझमा पाथीमा नै दुध दिन्छ, खिर गर्नु पर्दैन।
राम्रो त्यही मस्तै मस्तै दिन्छ भन्ने ल्याउनु भयो क्या र?
नराम्रो दुध त कहाँ देखाउनु ल्याउँछु र आफ्नो दाइलाई?
त्यो त गाईको त अब मग दुध भन्दा पनि गौत पनि खाने हुन्छ पक्ष पक्ष नु।
त्यसलाई सरसफाइ गर्नु पर्यो नि दाइ, म आफ्नो दाइलाई कहाँ त्यस्तो गर्छु त?
मान्छे मर्न लाई गर्न लाग्यो, नयाँ नयाँ रोग आउन लाग्यो, गौँता लागि पनि नभए भन भन्न हो, दुधा पत्थर गौँता पत्थर कहाँ छ त गाई? यही हो।
यही हो गाई, एकदम राम्रो जातको गाई हो। यसको आमाले त
एक कुरा ढोक गर्नु पर्यो, यो त गौमाता अलि सानो रहेछ त, के मर्याउ डाङ्ग्रो हेर्दै गजमा हान्छ यो गाई त।
एक
कल्च के थुन पनि सानो रहेछन्, लात्ती हान्छ क्या, सानो रहेछ त धेरै राम्रो हान्छ। ब्याउने छै छैन?
छ नि, किन नहुनु र, सानो भएर के गर्नु र अहिले?
तपाईँको हो यो गाई?
हजुर मेरो हो नि।
ए नमस्कार नमस्कार।
नमस्कार नमस्कार बाबु, भाग्यमानी हुनु।
कतिवटा छन् गाई?
गाई त थुप्रै थियो बाबु, यसको आमाले पनि 10 लिटर दुध दिएको हो। अब त्यो गाई चाहिँ मैले बेचिसकेँ, अब बाँकी एउटा मात्रै छ, यसले मजाले दिन्छ। राम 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 बाबु, यो गाई त कति राम्रो छ भने कति अस्ति भर्खरै ब्याउने भएको थियो, त्यही भएर मैले चाहिँ नि तपाईँलाई चाहिँ नि बेच्न खोजेको हो। लाने नलाने त हजुरको विचार हो नि। अस्ति उहाँले पनि गाई लगेर दुध खानुभएको छ, मिठो छ कि छैन?
यो बर कहाँबाट ल्यायो, कहिले मिस्यायो, बाली कहिले भ्यायो, के का महिना छ र ब्याउने? भुरो हेर्दा त लाम्टी परेको छ, अन्न नखा जस्तो पराल मात्रै हाल्नु भयो थियो क्या हो, एखना हरियो परियो देखाएको छैन क्या यो गाईले?
अब खाइसकेपछि आउनुभयो त कहाँबाट देख्नुहुन्छ त हजुरले?
दिए त अनुहार त के अर्कै गराएको छ क्या र, खान्न पाए नि गराएको छ।
तिल्के त तिल्के रहेछ, कालो त कालो रहेछ, रङ त मग्न मन पर्यो।
कालो गाई त धेरै राम्रो हुन्छ नि बाबु, यो कालो गाई कालो बाख्रो भनेको त धेरै राम्रो घरको लक्ष्मी हो भने।
यो त फेरि अहिले लग्छ छै लात्ती हान्छ, एक हाते छ कि मग्न भन्दा अरू कसैलाई दिने नै। कहिले आफ्ना घरमा त कोही भाइबट्टी आउँछन्, टाढा टाढा मान्छे, आफूले नभ्याइ बेला ल दौ गाबुमा मैला मौला हाल खाऊ भन्ने हुन्छ, सानचरी छैन। म कहिले कहिले बाहिर घुम्न गए बेला, कहिले तीर्थव्रत गर्न गए बेला अरूलाई दिन्छ दिने नै, यसले लात्ती त हान्दैन।
के को हान्छ लात्ती? लात्ती त हान्दै हान्दैन, मेरोबाट लगेको गाईहरू लात्ती हान्दै हान्दैनन् भने।
अनि अरू त नाम्रा भयो, गाईको मलाई रङ त जातिबिति नाम्रा भयो, पछ्याएर चिम्कान लागे जस्तो रहेछ। यो पछ्याएर लग्ने बेलालाई नुहाइ धुवाइ गराउने नि चिम्कान यतै भए फालिएन भए पनि लग्नु पर्ला नजिक त्यो। अब आइया आइया जातिबिति म
यता यसको धेरै पर्दैन, 5500 मात्र हो।
5500 अहिले जमानामा पनि मरे गाईका डाङ्ग्रालाई कहाँ कहाँले हाल्छ र 5500 मस्त महँगो भन्ने भयो त। गाई यो तपाईँको गाई हो कि उहाँको गाई हो, म त बुझ्नै सकिनँ। उता मूल्य गरेर तपाईँले सोध्नुभयो यो भाउ त उहाँलाई सोधे आउँ, के अचम्म हो।
अब गाईको दाम त तपाईँले अन्त जानुभयो भने त 10,000 15,000 20,000 रुपियाँ भन्छन्, मैले त सस्तो दिएको भने बाबु तपाईँलाई।
माथि पल्ला घर ललितिया घर चारवटा गाई छन् गरेर पाल्ने मान्छे कोही भन भएर उता बोनाबाई छोर्यो भने पनि छोर्रा के छोर्यो, कोही आउने भए 2500मा दिल्ली थियो भने भन्थ्यो गरे, माथि पहरा गर्थ्यो गरे। यहाँ नजिक त्यो गाउँ छ त, माथि भए राम्रोसँग बाटोघाटो पुगेको छैन, ल्याउने बेला कहीँ छरिन पल्टिन मर्ला त गाई भन्ने आमा चाहिँ त्यही लोभले हि आयो त के मस्त महँगो भन्ने लोभ त केर्न पायो होइन गाई।
दिदी कति बोल्ला त एकछिन मलाई पनि कुरा गर्न दिनु न, उहाँसँग राम्रोसँग बुझाउँछु म। दाइ तपाईँ एक्लो मान्छे, घर सानछोरी पनि छैन, गाई पनि सानो चिटिक्क परेछ, दुध धेरै दिन्छ, एकदम राम्रो जातको गाई हो कि। मैले आफ्नो दाइलाई त्यस्तो नराम्रो चिज भिडाउँदै भिडाइँदैन, लैजाने दाइ लैजाने।
हुन्छ त हुन्छ, जातिबिति भन्ने ल भयो, यो गर्ने भए ल जति भने त्यति दिने भए यो गाईलाई, यसलाई म लग्ने भए मग्न दुध खाने पनि चाहिएको छ, गौत पनि चाहिएको छ, गाउँमा नभई भए पनि छैन, यही गाईको दुध खानु पर्ला। बिहान पनि उठ्ने बेला पनि सुत्ने बेला पनि यही दुध खाइन सुत्नु पर्ला। बुढाबुढी भइया जाडो ठन्डी छ। अब यसलाई लग्ने भए त अब पैसा यसको 5,500 दिउँ कि 5,000 मात्रै दिउँ त?
ल तपाईँलाई अब दिदी मिलौँ है, 5000 भनौँ है, उहाँ मेरो आफ्नै दाइ हो कि।
ए हुन्छ नि त हुन्छ, उहाँकै दाममा दिउँ न त, के भएको छ त?
ल हुन्छ त हुन्छ, ल गाई फुकाउनुहोस्, दाउली फुकाउने रुपियाँ दिनुपर्छ पर्दैन?
दिनुपर्छ नि, नदिएर त्यतिकै लान पाइन्छ त।
दाउली फुकाउने 5 रुपियाँ दिन्छु, यसको 5,000 रुपियाँ दिन्छु है त।
हजुर हुन्छ हस्।
दे अब यो गाई फुकाइदिनु है त, रुपियाँ।
लानु त ल, यो म फुकाइदिन्छु, लानु नि त तपाईँले।
हुन्छ हुन्छ, पर्खनुहोस् है, रुपियाँ निकाल्छु र। ओहो, यो भाइर पाए त उता पाए त उता चाइना पाए उता पाए त ठुलो यो भाइरस कोरोना भाइरस आउँछ गरेर यो त नेपालमा पनि आइजान्छ भन्ने मुल्कले खूब हल्ला खिचा छन्। केही भन्दा आयो भने त ओक त मुलो किनी खानु पर्ला, भोलि बिमारी भयो भने रुपियाँ भरेन भने कहाँबाट हुन्छ र? यो दुधभन्दा त कोरोना भाइरस डर लाग्दो छ। बरु यो रुपियाँ ही साँच्नु पऱ्यो। अब म यो गाई लग्दिनँ, हेर्नुहोस् यो त रुपियाँ ही राख्छु म, मग्न पनि दबाई खाने हुन्छ, गोजा रुपियाँ पनि म झेक्दिनँ। अब यो गाई त लग्दिनँ, आइजान्छ करे कोरोना भाइरस भनिरहेको छन् मान्छेले। पहिल्यै ख्याल गर्नु पऱ्यो नि, कोरोना भाइरस त डर लाग्दो हो।
हेलो हेलो फुलबहादुर दाइ,
ओहो नमस्कार, भन्नुहोस्।
उहाँ चाहिँ चाइनाबाट कोरोना भाइरसको बारेमा जानकारी दिने।
ओहो कोरोना
दाइ दाइ कहाँ
कोरोना आइएछ मैले भन्दै थिएँ होइन, यता आऊ, यता त त्यता नजाऊ, ठिटका भएर जाऊ यता।
Sir sir sir, let's go sir, not like sir, Nepali like sir, sir let's go.
Wow. Okay.
अब बर्बाद हुने भयो। ए म त नछौ है, नछौ, म त भाग्छु अब यता। लौ लौ लौ, बिजोकै बर्बादै हुने भयो क्या।
लौ न म्यासेज दिनु, मेरो म्यासेज नि, तिमीलाई टावर चाहिने, लौ न मलाई लथालिङ्ग नबनाऊ। तिमीलाई फेसबुक चलाउन मन छ, वाट्सएप चलाउन हुन्छ, मजाले बत्ती लौ।
म त लभ नजान्छु अब त।
होइन होइन नमान। ए यो दिदीहरू भर्खर झन् म्यासेजहरूले पठाउनु लागेको थिएँ, कहाँबाट लडाएँ
कोरोना भाइरस आएर नेपालमा 3-4 जनालाई मारिसक्यो रे, आफूले कहाँ जाउँ र कहाँ भागौँ भइरहेछ। यो नकचरा नकचरीलाई चाहिँ लभ गर्दै डेटिङ गर्दै हिँड्नुपर्छ।
कोरोना भाइरस रे हो नि, चाइनाबाट चाहिँ नि उहाँ मान्छे मारेर बर्बाद भएको छ, अब फेरि नेपालमा आइसक्यो र अब हामीलाई बर्बाद पार्यो, अब भाग्नुपर्छ हामी जे होला।
कोरोना भाइरस रे। ए बाबा दिदी नछु, यो टावर काम लाग्दैन, को रहेछ कोरोना भाइरस? त्यसका आज मैले के गर्नुपर्छ भने मैले जानेको छु। म त्यसलाई के गर्नुपर्छ अब? पख दिदीहरू पख, कोरोना भाइरस मैले जानेको छ।
किन कुदे?
कोरोना भाइरस
कहाँ जाऊ कहाँ गए बच्चो माथि रुख यहाँ त नआउला। टोपी पनि खसे पऱ्यो, यहाँ टोपीलाई खाओस् भाइरस। ल बचाऊ बचाऊ, यता कहाँको डाक्टर कहाँ छ, पुलिस कहाँ छ, कोरोना भाइरसले नछोड्ने भयो मग्न त सरकार कहाँ छ, जनता बचा, कोरोना भाइरसले खाल्यो। आइन्छ क्या हो? लथालिङ्ग गाउँका मान्छे कोही घरा छत जाऊ, कोही बाँसा रुख जाऊ, कोही टुप्पा जाऊ, कोही सिस्ना घारेमा गयो लुका है। यहाँ त मग्न खाले यता चाइनाबाट लथालिङ्ग, यहाँ त लथालिङ्ग गाउँमा चाइनाबाट कोरोना भाइरस आउँछ बघालौ। सरकारले सुन्दैन, कहाँ छ सरकार?
ए कुलबहादुर दाइ, हात तेरिका तपाईँ पनि यार।
पनि आइयो छोडेर
के दाइ यार, हात तेरिका दाइ।
बचाऊ बचाऊ।
ए कुलबहादुर दाइ, तपाईँ यहाँ आउनु, यहाँ आउनु।
आयो
हामी कोरोना भाइरसबाट कसरी बच्ने त्यो उपाय सिकाउन आएको के दाइ।
हे कोरोना भाइरस मग्न नखा, बरु खुट्टा ल्या तेरो पाए पर्छ ढोक मग्न जोगाऊ परमेश्वरी, पापी अधर्मी कहाँ कहाँ छन् त्यतै जाऊ, मग्न बचाऊ।
दाइ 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 दाइ, हामी यसबाट बच्ने उपाय सिकाउन आएको के दाइ।
हे कोरोना भाइरस, कोरोना भाइरस खुट्टा ल्याएर ढोक गर्छु, मग्न नखाऊ।
दाइ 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 उहाँले खानुहुन्छ दाइ।
म बुढाबुढी मान्छे, म बुढाबुढी मान्छे, केही वर्ष बाँच्ला भन्ने आश छ।
दाइ हामी तपाईँलाई यो कोरोना भाइरसबाट कसरी बच्ने त्यो उपाय सिकाउन आएको हो कि।
ए
出啊！
केही वर्ष बाँच्ला भन्ने आश छ। नमस्कार, मलाई बचाउन केही वर्ष बाँच्ला भन्ने आश छ, अर्की बिहा गर्ला भन्ने आश छ। सानचरले पनि छोरीन गए, सबले छोरीन गए, लथालिङ्ग गाउँको अगुवा मान्छे बोल्न भन्ने आश छ केही वर्ष मलाई बचाउनु।
出去出
कोरोना भाइरस
出去出来出出出来出来出南出南出这这南出来
दाइ
मलाई कुल्या हो, कुल्या भन्ने मलाई नखानु हजुर, मलाई नखानु, कुल्या भन्नु मलाई।
दाइ दाइ दाइ, उहाँले भन्नुहुन्छ कि उहाँ कोरोना भाइरस छैन, उहाँ कोरोना भाइरसको बारेमा जनचेतना जगाउन आउनुभएको।
ए
出来出来出把给出出来出来你出来出来出从咱就是啦出啊这样。
उहाँले भन्नुहुन्छ कि यो कोरोना भाइरसबाट बच्ने उपाय अघि भागेको मान्छेहरू सबैलाई जानकारी दिनुपर्छ। जाऊँ हामी।
भनेपछि मान्छे हो, म त कोरोना भाइरस भने अथवा चाइनामा मान्छे भन्नुभयो, कोरोना भन्नुभयो, मान्छे भाँडो हो, हामी जस्तै मान्छे हो।
出出
हो दाइ, हामी सबै मिलेर जनचेतना जगाउनु पर्छ कोरोना भाइरसको बारेमा।
ए नमस्कार नमस्कार।
这这出
अर्को पनि हात, अर्को पनि यहाँ ढोक ढोक
啊下下啊下下
जाउँ त। त्यसो भए त टिटका भएर गइआए क्या तिनीहरू पनि जातिपिति डगुरिया थियो, कोरोना आइयो भन्न डरले चाइनाबाट चाइना आइयो भन्न, बाहिरबाट मान्छे आउँछ भन्न डरले भाइ टिटका भएर गइआए क्या तिन टिटका भएर जानलाई पनि सम्झाउँदै जाउँ
दाइ जाऊँ दाइ।
出出去。
जाउँ।
लौ न साथीभाइ हो, लौ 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 जाउँ, रुख चढ्न जाउँ, रुख चढ्न। ए आज त बाँचिँदैन बाँचिँदैन, जसरी भए पनि रुखै चढ्नुपर्छ, रुख चढ्यो भने मात्रै बाँचिन्छ।
डेन्जर बडा छ यो त।
ल आओ जाउँ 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 छिटो।
ओ म त
ए लामखुट्टेले भाइ मलाई पहिला जान देऊ न, महिलालाई पहिला प्राथमिकता देऊ। तिमीलाई मलाई बाँच्न मन छ, मर्न छैन, तिमी मरे पनि हुन्छ।
ल कोरोना भाइरसबाट बच्ने भयो। ल टावर, अब चाहिँ बचिने भयो। टावर हो टावर, जहिले पनि माथि बस्छ, म माथि बसेको छु, टावरले के काम गर्छ? बस बस, नडराउ।
मान्छे रहेछ मान्छे, चाइनाबाट हुँदाबाट यो कोरोना भाइरसलाई नसल्काउन अब त नम्रो गर्न अब त मान्छे आयो
ए आयो आयो आयो, ए लिएर आयो त,
मेरा कुरा सुन, यहाँ लथालिङ्ग गाउँका बगालौ, उहाँ पनि हामी जस्तै मान्छे, नआत्तिनुहोस्। उता टाढाबाट उता कहाँ कहाँ विदेशबाट आउनु भ्याउ रहेछ यहाँ यो कोरोना भाइरसको लागि, यो सिकाउनको लागि। यो रोग लाग्यो भने के गर्नुपर्छ यसलाई, यो रोग लाग्यो पनि यसको बाँच्ने उपाय रहेछ, राम्रो रहेछ। यता हामीलाई ज्ञान दिनका पाथ नयाँ नयाँ कुरा पथा कुरा सिकाउन पथा आउनु भ्याएर छ। उता उता कहाँ कहाँ टाढाबाट आउनु भ्याएर छ। म पनि अघि नै आत्तिनु भयो तपाईँको साथ तिम्रो चाँडै टिट्का भएर जाउला र केर्न चर्या छौ रुख। उहाँ त राम्रो मान्छे हुनुहुन्न छ। उहाँले नमस्कार भन्नुहोस् त एक कुरा। नमस्कार। रुख चाहिँ नमर्या हुन् तिमी सबै टिट्का भएर जाउला र हेर त उता राम्रो मान्छे चाहिँ पनि मान्छे त हो क्या। र हामी जस्तै मान्छे आउनुहोस्, तपाईँहरूलाई धेरै कुरा सिकाउनु छ, उहाँले सिकाउनुहुन्छ, सबै टिट्का भएर जाउला र हेर त उता राम्रो मान्छे चाहिँ पनि मान्छे त हो क्या। म त कहाँ रोग हुनु कहाँ के हुनु बोलाइ छपक्क तल बस्नुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ कुरो सुन्नुहोस्। टावर बाबु, टावर बाबु सुन्नुहोस्, उहाँ पनि हामी जस्तै मान्छे उता चाइनाबाट कोरोना भाइरस लाग्या ठाउँबाट आउनु भएको छ। यो हाम्रा जनताहरू, यो लथालिङ्ग गाउँका जनताहरू कोही पनि नमरुन्, सबैजना बाँचुन् भन्न अब त आउनु भएको रहेछ। उहाँ डराउनु पर्ने कारण छैन। उहाँ आफ्नो भाषामा बोल्नुहुन्छ, यहाँले नेपालीमा भन्नुहुन्छ। त्यो सुन्नुहोस् कुरा, म मेरो माइक कता हो किन उहाँले के भन्नुहुन्छ मुल्कले सुन्नुहोस्। यो यहाँ त यो माइक छ, यो माइकमा उहाँ बोल्नुहुन्छ, उहाँले नेपालीमा तपाईँ हामीले बुझिने भाषामा बोल्नुहुन्छ, उहाँले आफ्नो भाषामा बोल्नुहुन्छ। यो के जात रहेछ राम्रोसँग सुन्नुहोस्। लथालिङ्ग गाउँका मुलुक दुनियाँ नआत्तिनुहोस्, टिट्का भएर जानु होला। त्यो यो माइक एकछिन हराइदिनुहोस् त लामखुट्टे भाइ, ल यो माइक हराइदिनुहोस्।
छु छ्या छ्या छुमाला नमसला।
नमस्कार गर्नुहोस्, यस्तरी नमस्कार गर्नुहोस् क्या यस्तरी।
छु छाला छु सिला नुला सिला कोरोला सिनुरा सिनु सिरोला कोरोला नामला छुमा।
उहाँ के भन्नुहुन्छ तपाईँले भन्नुहोस् मुल्कलाई।
उहाँले भन्नुहुन्छ कि मेरो नाम कोरोना सिचिङसाङ हो, म चाइनाबाट कोरोना भाइरसको बारेमा बताउन आएको हो।
छु छ्याला कोरोना चिनुवालु चिनो छु चुङ्गाङ चुङ्गाङ चु चलाङ नु चु चुल्याङ चु चुल्याङ चु चुल्याङ छ्वाङल्याङ।
उहाँ के भन्नुहुन्छ मुल्कलाई भन्नुहोस् तपाईँले नेपालीमा।
उहाँले भन्नुहुन्छ हामीले विश्वमा प्रख्यात सामानहरूको कपी गरेर विश्वमा मार्केट लिएका थियौँ। अब यो
छु छ्यालाङ छुलानि नुवा भाइरस कपी चुलाङ चु चुलाङ जन जुङ चन्नुम छ्याङ च्याङ चुङला छुला छिला छुला मोबाइल कपिला छुलुङ जा छुलिङ जा छुङा छुलाङ छुलान छाङ छुलान।
उहाँले के भन्नुहुन्छ फेरि भन्नुहोस्, अहिले के भन्नुभयो उहाँले मुल्कलाई सुनाउनुहोस्।
उहाँले भन्नुहुन्छ कि हामीले धेरै सामानहरूको कपी गर्दा अब यो बर्ड फ्लू, स्वाइन फ्लू भाइरसहरूको कपी गर्न खोज्दा कोरोना भाइरस आयो। विडम्बना, यो कपी गर्दै गर्दा यसले त हामीलाई नै सखा पार्ने भयो। सायद अब हामी यो कपी गर्ने काम गर्दैन, यसले त हामीलाई नै सिद्ध्याउने भयो।
छु छोलिङ छ छु छोलिङ मेडिङ छ यहाँ छु छु नि जाँदा छोनु भने छैन।
छैन, अब बाँच्यो होइन।
उहाँ भन्नुहुन्छ कि यो कोरोना भाइरस उपचार गर्यो भने सन्चो हुन्छ। यो कोरोना भाइरस भनेको मेड इन चाइना हो, आज छ भोलि छैन।
छ आयो लथालिङ्ग।
अनि
के भन्नुहुन्छ?
छुच्याङ छुचा चमेलो छुच्या निन्जा बिची बिच्या बिच्या छलमा छुन छाल जुजा कुकु जाम जुम वा वा छुदा नाखानि जुन छुवा
उहाँ के भन्नुहुन्छ भन्नुहोस्
उहाँले भन्नुहुन्छ कि यो चमेरोबाट सरेको हो, त्यसैले मासुहरू खाँदा ताजा मासु र सरसफाइ गरेर मात्र खानुहोला। जनावरसँग सम्पर्कमा आउँदा चाहिँ अलि ध्यान दिएर सम्पर्कमा रहनुहोला।
छुचा इनु चिन चिचा चु बिची कान्जु नो कान्चिन चु क्या चु छापा छम नु कान्चिन छुजा छु कुकुन कुकुन जग चु नु खान्चिन चु छुवाङ छु
फेरि के भन्नुभयो उहाँले भन्नुहोस् त।
उहाँले भन्नुहुन्छ कि हामी सबै जनावरहरूको मासु खान्छौँ, चमेरो, गाई, कुकुर, सबै बिरालो जे पनि मासु खाने भएकाले हाम्रो चाइनामा चाहिँ नयाँ नयाँ भाइरसहरू आएको छ।
यो माइक के भएन हल्लिनु त कत्रो आँधी लाग्छ।
त्यसैले तपाईँहरू यो जनावरहरूको मासु खाँदा चाहिँ ताजा र सफा स्वच्छ मासु मात्र खानुहोला, आफ्नो सरसफाइमा ध्यान दिनुहोला भनेर भन्नुहुन्छ।
छु छ्याङ लिङ छुवा छु मोबाइल कपी छ्याङ लिङ छु नेपाली अमेरिकामा एप्पल कपी छु जा चु बर्ड फ्लू भाइरस छुवानी छु इबोला भाइरस छुज्याङ छुच्याङ कपी छुच्याङ मोबाइल यो छिङनाङ चु भाइरस कपी जुन वाङयाङ सुङज
उहाँले के भन्नुहुन्छ भन्नुहोस्।
उहाँले भन्नुहुन्छ कि विश्वमा प्रख्यात सामानहरूको कपी गरेर हामी विश्वमा चर्चित भएका थियौँ, हामीले विश्वमा मार्केट लिएका थियौँ। तर अब यो भाइरसहरूको पनि कपी गर्न खोज्दा यस्तो कोरोना भाइरस आयो, त्यसैले अब हामी यो कपी गर्ने काम गर्दैनौँ। हाम्रो देशलाई पनि यो कोरोना भाइरसबाट बचाउँछौँ र तपाईँहरू पनि बचाउनु होला भनेर जनचेतना फैलाउन आएको भनेर उहाँले भन्नुहुन्छ।
अनि त्यसै डराइ जाने, त्यसै भागा भाग गर्ने।
सुङ्याङ छ्याङ
मेरै पनि सातो पुत्लो गयो, गाई किन्न गयो मान्छे, गाई नलगी आइ अघि नै गाई ल्याए कस्तो सँग मिल्याएको थियो भला। दुध त खाना सुत्ने बेला अब न दुध फेला पर्यो न मुत फेला पर्यो, अब गर्ने क्या?
छुच्याङ छुच्याङ गाई छु काटिङ म मासु खाइन्छु त। उहाँले गाई काटेर खानुहुन्छ
No
के भन्नुहुन्छ?
भन्नुहुन्छ भन्दै
no no, only milk, we can eat milk only.
होइन होइन हो ऊ भन्ने के।
इङ्ग्लिसमा ऊ बोले नि गर्नु आचु चुपा।
छुला छिला छुला मोबाइल कपिला छुलुङजा छुलुङजा छुङा छुलाले छुलान्छाङ छुलान
उहाँले के भन्नुहुन्छ फेरि भन्नुहोस्, अहिले के भन्नुभयो उहाँले? मुल्कलाई सुनाउनुहोस्, दे भन्नुहोस्।
छु छ्यालिङ छु कोरोना भाइरस सिजाङ छुवाङ छु नाम छुवा
उहाँ के भन्नुहुन्छ तपाईँ भन्नुहोस् मुल्कलाई।
उहाँ भन्नुहुन्छ कि यो कोरोना भाइरस भन्ने चमेरोबाट सरेको हो, त्यसैले मासुहरू खाँदा ताजा मासु र सरसफाइ गरेर मात्र खानुहोला।
छुला छिला छुला मोबाइल कपिला छुलुङजा छुलुङजा छुङा छुलाले छुलान्छाङ छुलान
उहाँले के भन्नुहुन्छ फेरि भन्नुहोस्, अहिले के भन्नुभयो उहाँले? मुल्कलाई सुनाउनुहोस्।
उहाँले भन्नुहुन्छ कि हामीले धेरै सामानहरूको कपी गर्दा यो भाइरसहरूको कपी भएर नयाँ भाइरस निस्कियो, त्यसैले यो भाइरसबाट बच्नको लागि सरसफाइमा ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, यो भाइरस उपचार गरेर सन्चो गर्न सकिन्छ, यही भन्नुहुन्छ।
अनि
छुच्याङ छुचा चमेलो छुच्या लिन्छ बिची बिच्या बिच्या छलपा छुन छाल जुजा कुकु जाम जुम वा वा छुदा नाखानु जुन छुवा
उहाँ के भन्नुहुन्छ भन्नुहोस्।
उहाँले भन्नुहुन्छ कि यो जनावर चमेरोबाट सर्ने भाइरस भएकाले जनावरसँग सम्पर्कमा आउँदा चाहिँ अलि ध्यान दिएर सम्पर्कमा रहनुहोला।
छुचा इनु चिन चा चु बिची कान्जुन नो कान्छिन चु क्या चु छापा छमनु कान्छिन छुजा छु कुकुन कुकुन जङ जङ चु नो खान्छिन चु
फेरि के भन्नुभयो उहाँले भन्नुहोस् त।
उहाँले भन्नुहुन्छ कि हामी सबै जनावरहरूको मासु खान्छौँ, चमेरो, गाई, कुकुर, सबै बिरालो जे पनि मासु खाने भएकाले हाम्रो चाइनामा चाहिँ नयाँ नयाँ भाइरसहरू आएको छ, त्यसैले तपाईँहरू यो जनावरहरूको मासु खाँदा चाहिँ ताजा र सफा स्वच्छ मासु मात्र खानुहोला, आफ्नो सरसफाइमा ध्यान दिनुहोला भनेर भन्नुहुन्छ।
यो माइक के भएन हल्लिनु रहेछ, कत्रो आँधी लाग्छ।
छुच्याङ लिङ छुवा छु मोबाइल कपी च्याङ लिङ छु नेपाली अमेरिकामा एप्पल कपी चुङजा छु बर्ड फ्लू भाइरस छुवानी छु इबोला भाइरस छुच्याङ छुच्याङ कपी छुच्याङ मोबाइल यो छिङनाङ छु भाइरस कपी जुन वाङयाङ सुङजाङ
उहाँले के भन्नुहुन्छ भन्नुहोस्।
उहाँले भन्नुहुन्छ कि विश्वमा प्रख्यात सामानहरूको कपी गरेर हामी विश्वमा चर्चित भएका थियौँ, हामीले विश्वमा मार्केट लिएका थियौँ, तर अब यो भाइरसहरूको पनि कपी गर्न खोज्दा यस्तो कोरोना भाइरस आयो, त्यसैले अब हामी यो कपी गर्ने काम गर्दैनौँ, हाम्रो देशलाई पनि यो कोरोना भाइरसबाट बचाउँछौँ र तपाईँहरू पनि बचाउनु होला भनेर जनचेतना फैलाउन आएको भनेर उहाँले भन्नुहुन्छ।
अनि त्यसै डराइ जाने, त्यसै भागा भाग गर्ने।
सुङयाङ छ्याङ
मेरै पनि सातो पुत्लो गयो, गाई किन्न गयो मान्छे, गाई नलगी आइ अघि नै गाई ल्याए कस्तो सँग मिल्याएको थियो भला। दुध त खाना सुत्ने बेला अब न दुध फेला पर्यो न मुत फेला पर्यो, अब गर्ने क्या?
छुच्याङ छुच्याङ गाई छु काटिङ म मासु खाइन्छु त। उहाँले गाई काटेर खानुहुन्छ
No
के भन्नुहुन्छ?
भन्नुहुन्छ भन्दै
no no, only milk, we can eat milk only.
होइन होइन हो ऊ भन्ने के।
इङ्ग्लिसमा ऊ बोले नि गर्नु आचु चुपा। त्यहाँ त रोग पो रहेछ, सन्चो भइजानु रहेछ। बरु अघि नै त्यो ऊ ल्याए हुन्थ्यो गाई, कस्तो राम्रो गाईसँग गाई फेला परेको थियो, त्यो गाई ल्याए कसरी दुध खान मुत पनि काम लाग्न्थ्यो, दुध पनि काम लाग्न्थ्यो। अब गाई पनि हराइयो, अब रोग पनि रहन्छ। बुवालाई कुरै नबुझिकन आत्तिन, बुवालाई डराइन।
छुच्याङ छुच्याङ छुलाङ का हुनु छुलाङ छ्याङल्याङ जुन जाम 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 जाम।
के भन्छ फेरि? के को बाउ गर्छ, के भन्छ यसले?
उहाँले भन्नुहुन्छ कि तपाईँले अघि बेच्न लागेको गाई हामीलाई दिनुहोस्, हामी काटेर त्यसको मासु खान्छ।
जातीय र चाँडै सन्तान नरहने तेरिया।